हेलो गाइज, आज चाहिँ म एसिडो लाभालिरको माइक अनबक्सिङ एन्ड रिभ्यू गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ मसँग अहिले लाभालिरको माइक, वायरलेस माइक छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ पाउन सक्नुहुनेछ नोइज रिडक्सन एन्ड मोडेल यहाँ देख्न सक्नुहुन्छ KR13, KR13 and यहाँ पाउन सक्नुहुन्छ मेड इन चाइनावाला। यसलाई म अनबक्सिङ गर्न गइरहेको छु, यहाँ देख्न सक्नुहुनेछ। सो यसलाई अनबक्सिङ गरौँ। खोलेपछि तपाईले एउटा यहाँ यस म्यानुअल युजर पाउन सक्नुहुन्छ, पेपरहरू यहाँ। यसलाई साइडमा राखौँ, आउनुहोस्। त्यसपछि यहाँ हाम्रो रहेको छ दुईवटा वायरलेस माइक पाउन सक्नुहुनेछ भने यहाँ देख्न सक्नुहुनेछ दुईवटा माइक। त्यसपछि तपाईले यहाँ एउटा पाउन सक्नुहुनेछ टाइप सी रिसिभर। त्यसपछि साथमा तपाईले दुईवटा यहाँ चार्जिङ केबल पाउन सक्नुहुनेछ भने। त्यसपछि तपाईले अरू केही पनि छैन, यति नै हो गाइज। सो देख्न सक्नुहुनेछ यो चाहिँ वायरलेस हो, यहाँ देख्न सक्नुहुनेछ। यहाँ एसिडो भनेर यहाँ ब्रान्ड दिएको छ। त्यसपछि यहाँ क्लिप पाउन सक्नुहुनेछ यसरी। त्यसपछि यहाँ रहेको छ, यहाँ तपाईले पाउन सक्नुहुनेछ टाइप सी चार्जिङ पोर्ट यहाँनिर, यहाँबाट तपाईले चार्ज गर्न सक्नुहुन्छ माइकलाई। त्यसपछि यहाँ तपाईले अर्को पाउनु भएको छ यहाँ स्विच कि, यहाँबाट स्विच अन अफ गर्न सक्नुहुनेछ तपाईले। त्यस्तै यहाँ सानो तपाईले यहाँ लाइट यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ इन्डिकेटर, यहाँ तपाईको यहाँ अन गर्नुभयो भने यहाँ लाइट, ग्रिन लाइट ब्लिङ्क गर्नेछ यहाँनिर। त्यसपछि तपाईले यो जुन टाइप सी रिसिभर छ यहाँ देख्न सक्नुहुनेछ, यसलाई आफ्नो फोनमा यसरी यहाँ राख्नुहोला र तपाईले त्यसपछि रेकर्डिङहरू गर्न सक्नुहुनेछ, आफ्नो भ्लगिङ गर्न सक्नुहुनेछ। तपाईले यो माइक टिकटक भिडियोको लागि पनि युज गर्न सक्नुहुनेछ। सो यहाँ देख्न सक्नुहुनेछ। तपाईले यो यदि इन्टरभ्यूहरू लिनुहुन्छ भने तपाईलाई दुईवटा माइक एकदमै धेरै युजफुल हुनेछ। भ्लगिङ गर्नुहुन्छ भने पनि एकदम काम लाग्नेछ। सो देख्न सक्नुहुनेछ। यसको प्राइसको कुरा गर्दा मैले नेपाली रुपिस झन्डै 3500 मा किनेको हो। सो तपाईले पनि यो ब्रान्ड अनलाइनमा गएर प्राइस चेक गर्न सक्नुहुनेछ र किन्न सक्नुहुनेछ। यदि तपाई पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ अथवा टिकटकर हुनुहुन्छ भने यो माइक युज गर्न सक्नुहुनेछ। सो यहाँ म चाहिँ अहिले तपाईलाई यो माइक युज गरेर देखाउने छु, यसको साउन्ड कतिको क्लियर छ भनेर। सो म चाहिँ यसको साउन्ड टेस्ट गर्न गइरहेको छु गाइज। सो
त्योभन्दा पहिला चाहिँ मैले एउटा कुरा भन्न बिर्सेछु गाइज। यदि रेकर्डिङ गर्दा गर्दै तपाईको मोबाइलको चार्ज भ्याइयो भने तपाईले यहाँबाट चार्ज पनि गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँ चार्जिङ पोर्ट दिएको छ। सो मैले यसलाई स्विच अन गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ यो स्विच अन भएपछि यहाँ इन्डिकेटर लाइट ब्लिङ्क गरिरहेको छ। सो देख्न सक्नुहुनेछ यहाँ ग्रिन कलरमा।
सो गाइज, अहिले चाहिँ मैले यो वाला माइकबाट रेकर्डिङ गरिरहेको छु। कतिको भोइस कतिको क्लियर छ यहाँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो त्योभन्दा पहिला चाहिँ मैले यो वायरवाला माइकबाट मैले रेकर्डिङ गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ मसँग अहिले त्योभन्दा पहिला यो रिम्याक्सको यो वायरवाला माइक थियो, त्यसबाट मैले रेकर्डिङ गरेको थिएँ।
सो कतिको फरक पाउनुभयो त्यो माइक र यो माइकमा, सो कमेन्ट गर्नुहोला गाइस। सो यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सो thank you, धन्यवाद।